So hey guys, welcome in this video होइन। अनि आज चाहिँ म धेरै दिनपछि यो भिडियो बनाइरहेको छु होइन। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ होइन, त्यो मेरो चाहिँ सबभन्दा पुरानो भिडियो छ, त्यो हेर्नु होला होइन। त्यसमा चाहिँ यो मैले भनेको थिएँ सनबाथिङ अनि त्यहाँबाट यिनीहरूको इम्पोर्टेन्स होइन। सो आज चाहिँ म आफू क्या आफूलाई नै प्र्याक्टिकल तरिकाले देखाउँदैछु क्या, मतलब मै हो क्या इक्जाम्पल, मै हो क्या त्यसको इक्जाम्पल। मतलब सनबाथिङ अनि डाइट अनि त्यहाँबाट हल्का हल्का वर्कआउट गर्नुको फाइदा कसरी यो हेयरमा पर्छ भनेर म आज तपाईँहरूलाई देखाउन चाहन्छु होइन। सो हेर्न सक्नुहुन्छ होइन, मेरो हेयर क्वालिटी पहिलाको भन्दा यति इन्हान्स भयो होइन। पहिलाको भिडियो गएर हेर्नुहोस् अनि अहिलेको भिडियो होइन आफै थाहा हुन्छ होइन। सो के भन्न चाहन्छु भने त्यो मैले भनेको यो अब म तपाईँहरूलाई तिनवटा कुरा भन्न चाहन्छु होइन। यो तिनवटा कुरालाई चाहिँ एकदम ब्लाइन्डली फलो गर्नु होइन, एकदम बवाल रिजल्ट पाउनुहुन्छ क्या, एकदम बवाल क्या। फर्स्ट फल चाहिँ होइन, एकदम सकेसम्म एकदम धेरै पानी पिउने क्या, पानी वाटर तपाईँहरूको बडी 70 लगभग यस्तै, एक्ज्याक्टली थाहा छैन यति पर्सेन्ट चाहिँ पानी हुन्छ होइन, हुन्छ अरे। सो मैले पनि यो थाहा पाएको। सो पानीलाई चाहिँ एकदम first priority is water. So यो भिडियो पछि म पनि मेरो एकचोटिको वाटर इन्टेक खानेवाला छु, मतलब पिउनेवाला छु होइन। सेकेन्डमा चाहिँ मस्त लाएर यो लुगा खोल्ने, ढाड देखाउने, आनन्दले घाम ताप्ने। सक्नुहुन्छ भने त सनस्क्रिन लगाउँनुहुन्छ फेसमा, म चाहिँ लगाउँदिनँ सनस्क्रिन होइन, म चाहिँ बाहिर जाँदिनँ, त्यही भएर नि हो, बिहानको घाम लिन्छु, त्यही भएर सनस्क्रिन लगाउँदिनँ। सो सेकेन्ड is घाम ताप्ने, सन बाथिङ होइन। थर्ड चाहिँ के भन्न चाहन्छु भने सकेसम्म सुगरहरूलाई क्विट गर्ने, अनि त्यहाँबाट त्यही हो भनौँ न हेल्दी खाने, मतलब जस्ट सुगरलाई चाहिँ क्विट गर्नु पऱ्यो मेन कुरा। तर आज बिहान भर्खरै मैले सुगर खाएको होइन, 2 दिनपछि केही छैन, मोडरेसनमा खान केही गलत छैन होइन। सो त्यही हो, that's the main point of this video होइन। Okay, bye, I will meet you in the next video.